हेलो फ्रेन्ड, नमस्ते, welcome to my channel. यो चाहिँ मैले बनाएको यो कानको झुम्का हो र यो मैले पुरानो पोते र पुरानो कानको झुम्काबाट बनाएको हो भने कसैले भन्न सकिँदैन। यहाँनिर मैले त्यो यहाँनिर एउटा झुम्का लिएको छु, जुन झुम्का कतै कतैबाट रङ गएर खुइलेर लाउन नमिल्ने भएको थियो र यहाँ पोते पनि त्यस्तै छ, यो पोते पनि त्यस्तै छ, लाउन नमिल्ने, अनि यसको डन्डीहरू चुडेर नलाएर राखेको थियो। अनि अब यो पोतेबाट म कानको इयरिङ बनाउनको लागि पोतेमा भएको जुन एक्स्ट्रा ऊहरू, जुन सानो सानो ऊहरू रिङहरू जुन मलाई नचाहिनेहरू सबै हटाएर यहाँ मैले सादा पोतोमा मात्रै लिइराखेको छु। यो पोतेको यहाँ उसमा कानको इयरिङ बनाउनको लागि मैले अब त्यतिकै हुँदैन नि त, यहाँनिर मैले तार लिएको छु। तारलाई पोतेमा इन्सर्ट गरेर त्यसपछि मात्रै बाँध्ने हो, नत्र यो झर्छ। मैले पोतेभित्र हालेर अब यी जुन कानको इयरिङ, जुन कानको यो छ, कानको इयरिङ छ, त्यसमा मजाले अलि बलियो गरेर बाँधिदिनु पर्छ। घुमाई घुमाई अब बलियो गरेर यहाँ बाँधिन लागेको छु। यसरी बाँधिदियो भने झर्दैन। पहिला यो तारलाई मात्रै बेर्ने, तार मात्रै बेरेर मैले तार बेरिरहेको छु। मजाले तार बेरिदिएपछि यो झर्दैन। पहिला तार बेर्छु अनि त्यसपछि पोतेलाई घुमाएर तार बेरिसकेँ यहाँनिर। अब त्यसपछि यो पोतेलाई यसरी राउन्ड राउन्ड सर्कलमा घुमाइदिएपछि एउटा राम्रो डिजाइन बन्छ। यहाँनिर मैले लगभग सबै जति थियो का इयरिङमा अट्ने जति मैले यहाँनिर पोते बेरिदिएँ। त्यसपछि फेरि बेरेको पोतेलाई अब नझरोस् भनेर फेरि यसमा तारलाई एउटा पोतेभित्र राखे, इन्सर्ट गरेर पसाएर त्यसपछि फेरि यहाँनिर लास्टमा यो तारलाई बेरिदिनु पर्छ। घुमाई घुमाई मजाले बेरिदिएपछि झर्दैन। यहाँनिर मैले बेर्न लागेको छु। अब हाम्रो कानको इयरिङ रेडी हुन्छ। यस्तो हामीसँग कति सामानहरू हुन्छन् जुन कुनै युज हुँदैन, त्यसरी अलिकति दिमाग लायो भने, अलिकति मेहनत गर्यो भने साथीहरू त्यो चिजलाई नयाँ बनाउन सकिन्छ र त्यो चिजलाई प्रयोग ल्याउन सकिन्छ। जुन हाम्रो घरमा त्यतिकै फालिराख्दाखेरि अब सामान पनि धेरै हुन्छ, राख्नलाई पनि ठाउँ हुँदैन। हेर्नु त साथीहरू, यो हातले बनाएको र पुरानो चिजबाट बनाएको भनेर कसैले भन्न सकिँदैन। एकदम राम्रो नयाँ डिजाइनको बनेको छ। साथीहरू, राम्रो लाग्यो भने च्यानललाई यस्तै यस्तै भिडियोको लागि सब्सक्राइब गर्नुहोला। Thank you for watching.